हामी केमा छौँ?
एकोदिष्ट सुरु भयो अब दीप पूजा।
के हजुरले धोतीबाट फेर्नु भएको छ त आज?
खाना खाएको थियौँ भर्खर। अनि
धेरै राम्रो रहेछ ल, संस्कार हजुरको त धेरै ठिक छ। अब एकोदिष्ट श्राद्धम, एकोदिष्ट श्राद्धम भनेको के हो त भन्दाखेरि यो कुरा बुझ्नु पर्यो पहिला, होइन? एकोदिष्टम भनेको चाहिँ एकजनाको मात्रै उद्देश्य लिएर गरिने श्राद्ध नै एकोदिष्ट श्राद्ध हो। एकजनाको, जो मान्छे विद्ध छ उसैको तिथिमा गरिने, एकजना मात्रै हो नि त, होइन? अनि एउटा मात्रै उद्देश्य लिएर गरिने श्राद्धको नाम नै एकोदिष्ट श्राद्ध हो। श्राद्ध भनेको चाहिँ के हो भन्दा श्रद्धया दियते इति श्राद्ध भने, श्रद्धया दियते इति श्राद्धम। जुन कुरा जुन वस्तुहरू चाहिँ श्रद्धासँग अर्पण गरिन्छ, श्रद्धा गरेर अर्पण गर्नुपर्छ, त्यो नै श्राद्ध हो। अथ एकोदिष्ट श्राद्ध प्रयोग आचम्य गोमयोपलिप्ते प्राङ्गणे दीपम प्रज्वाल्य। आचम्य आचमन गरेर, गोमयोपलिप्ते गोबरले लिपेर उपलेपन गरेर गरेको ठाउँमा प्राङ्गणे आँगनमा दीपम प्रज्वाल्य दियो बालेर अलि खुला ठाउँमा गर्नु पर्यो। प्राङ्गणे भनेर चाहिँ आँगनमा अथवा पेडीमा होइन श्राद्ध गर्ने भन्ने अर्थमा। र त्यसपछि कर्ता उत्तरबाट दक्षिण फर्किँदाखेरि कर्ताको दायाँपट्टि पूर्व साइडमा अथवा पूर्वपट्टि चाहिँ दियो बाल्ने, दियो चाहिँ दक्षिणपट्टि फर्काएर बाल्दैन। र त्यसपछि दियो बालिसकेपछि हामीले दियो किन पहिले बालेनौँ भनेर तपाईँहरूले कुरा गर्नु होला। दियो पहिले नबाल्ने कारण चाहिँ, नबाल्ने कारण के हो भन्दाखेरि दियो पहिले बाल्दाखेरि चाहिँ यो होइन पितृ यो तर्पणमा पितृ विसर्जन भन्ने छ। तर्पण विधिमा सबैभन्दा अन्तिम मन्त्र चाहिँ पितृ विसर्जनको देवागातु विदोगातुम वित्वागातु विन्द मनसस्पत इमन देव जन्यको स्वाहा बातेधा भन्ने मन्त्रबाट चाहिँ पितृ विसर्जनको कुरा गरेको हुनाले तर्पणलाई के मानिँदो रहेछ भने तर्पण चाहिँ नित्य कर्मभित्र पर्ने भएको हुनाले हामीले तर्पणलाई चाहिँ तर्पण गर्ने बेला भन्न चाहिँ के भन्यौँ भनेदेखि नित्य एकोदिष्ट श्राद्धाङ गत्वेन भनेर भन्यौँ। एकोदिष्ट श्राद्धाङ गत्वेन, एकोदिष्ट श्राद्धाङ गत्वेन, एकोदिष्ट श्राद्धको अङ्गमा यो तर्पण गर्दछु भनेर भनिएको थियो। त्यसै गरेर अब तर्पणको चाहिँ नि जुन विधा यो पितृ विसर्जन पनि भइसकेपछि चाहिँ अब मात्रै शुभारम्भ हुन्छ श्राद्ध, एकोदिष्ट श्राद्ध शुभारम्भ हुन्छ। यही कुरा पार्पण श्राद्धमा नि यही कुरा लागू हुन्छ, एकपार्पण श्राद्धमा पनि यही कुरा लागू हुन्छ। पार्पण श्राद्ध चाहिँ 16 श्राद्धका 16 दिनभित्र गरिन्छ। अनि एकपार्पण श्राद्ध चाहिँ कुनै मान्छे कुनै औँसीमा, कुनै महिनाको औँसीमा र 16 श्राद्धका 15 दिनभित्रमा पितृपक्षमा कुनै मान्छेको देहावसान भयो भने उसको श्राद्ध चाहिँ प्रत्येक वर्ष छिन्नी तिथिमा 3 पिण्डको एकपार्पण विधिले श्राद्ध गर्नुपर्छ भन्ने नियम भएको हुनाले हामीले यो एकोदिष्ट श्राद्ध यो चाहिँ नि जुन छिन्नी तिथिको श्राद्ध पनि औँसीका दिनमा कोही मान्छे मरेको छ अथवा 16 दिनका यो आश्विन कृष्ण पक्ष भनेको पितृपक्षका 15 दिनभित्रमा कुनै मान्छेको देहावसान भएको छ भनेदेखि तिनीहरूको चाहिँ श्राद्ध एकपार्पण विधिले हुन्छ। त्यसै कारणले अब यहाँ एकोदिष्ट श्राद्धको कुरा आयो। अब यो पितृ विसर्जनको मन्त्र चाहिँ त्यसरी गरेको हुनाले नित्य तर्पणभित्र, तर्पण भनेको चाहिँ नित्य कर्म हो। वैदिक शास्त्रमा।
अथवा हाम्रो सन्ध्योपासना विधिहरूमा पनि तर्पण पनि एउटा यज्ञ हो, त्यस कारणले दैनिक तर्पण गर्नु पर्थ्यो होइन। त्यही कारणले त्यो कुरा चाहिँ अब त्यहाँ नराखेर यतापट्टि श्राद्धको विधानमा पनि सबैले तर्पण गर्न सक्दैनन्, क्षत्रियहरूले पढेकै हुँदैनन् इत्यादि इत्यादि भन्ने अर्थमा चाहिँ यो चाहिँ श्राद्धकै अङ्गमा एउटा अगाडिपट्टि नै तर्पण राखियो। तर्पणका विभिन्न किसिमका भेदहरू छन्, जस्तै तर्पण कसैले चाहिँ अब होइन अन्त्यमा पिण्ड दिएपछि मात्रै तर्पण गर्नुपर्छ भन्ने पनि शास्त्रीय मान्यताहरू रहेको छ। अनि मुख्य कुरा चाहिँ नि अब लोकमा चलन चल्ती, व्यवहारमा चलन चल्तीको श्राद्ध चाहिँ पहिला तर्पण गर्ने अनि त्यसपछि दियो बालेर श्राद्ध सुरु गर्ने भन्ने चाहिँ अब हाम्रो चलनमा चलिरहेको छ। अनि जस्तै वार्षिक श्राद्ध गर्नु पर्यो भने यही एकोदिष्ट विधिले श्राद्ध गरिन्छ, अनि तर तर्पण चाहिँ पिण्ड दिएर वसन्तादि पूजा गरेपछि मात्रै तर्पण गरिन्छ, यस्तो प्रकारको विधान रहेको छ भन्ने कुरा चाहिँ यहाँले बुझ्नुभएको छ। त्यही सन्दर्भमा अब हामी एकोदिष्ट श्राद्ध पढ्दछौँ। एकोदिष्ट श्राद्धमा दीप पूजा,
एउटा कुरा सोध्नु मलाई, त्यो जस्तो नित्य तर्पण गरिने थियो जी श्राद्धको दिन, त्यो जुन श्राद्धको पूजा गर्नु अगाडि चाहिँ तर्पण गर्नु जरुरी छ कि छैन त? दुईचोटि हुने भयो नि त त्यो दिन, होइन फेरि?
त्यो छैन। नित्य तर्पण गरिसकेपछि अब नित्य तर्पण चाहिँ त्यो अगाडि गर्नु मिल्दैन, त्यो चाहिँ श्राद्ध को दिनमा चाहिँ तर्पण गरिँदैन भन्ने छ वैदिक शास्त्रमा।
हजुर।
एक अनि अर्को कुरा चाहिँ दुईटा कुरा छ यहाँ, यस्तो छ, यस्तो कुराहरू चाहिँ अलिकति बढी विवादित छ। यहाँले प्रश्न लेखेर तयार गर्नु होइन। अनि अब हाम्रो चाहिँ एक दिन धर्मशास्त्र विभागाध्यक्ष आएर एक दिन क्लास लिनुहुन्छ। हाम्रो आसोजको चाहिँ सामान्य ज्ञान पनि हामीले पढ्नुपर्ने भएको हुनाले प्राथमिकमा, माध्यमिकमा त अलिक बढी नै छ। अनि त्यो एक दिन चाहिँ मैले त्यो क्लास राख्छु। जस्तै यस्तो कुराहरू चाहिँ, जस्तै श्राद्धको यो विवादित कुरा हो, किनभने कतिले चाहिँ कति पण्डितले गर्नुपर्छ भन्छन्, अनि त्यही निर्णयकर्ता अर्कोले चाहिँ होइन गर्नु पर्दैन भन्छन्, अनि कतिले चाहिँ होइन नित्य तर्पणमा चाहिँ अङ्गमा बिहानै गर्नु त परिहाल्छ नि, दैनिक गरिरहे तर्पण गरेपछि त्यो श्राद्धको बेला चाहिँ बरु गर्नु पर्दैन पनि भन्छन् होइन। यसको कुरा चाहिँ के रहेछ, अब यो ठेट कुरै चाहिँ नि पत्ता लागिरहेको छैन है। ल यो कुरा त्यही हो। अब हामी दियो पूजा गर्दछौँ। दियो पूजामा नमस्तान्ताय सहस्रमूर्ते सहस्रपादा शिशिरो रुबा हवे सहस्रनामले पुरुषाय शाश्वते सहस्रकोटि युगधारणे नमः। यसरी आइआउँछ है फेरि फेरि यो चाहिँ नि, किनभने भर्खर पढाइ सुरु भयो नि त, किनभने ऐन पनि 6:30 बजीसम्म गराएर आएको, त्यो कारणले पनि भन्छ, किनभने अत्यन्तै अब चाहिँ नि त्यो शरीर त हो नि है। सहस्रकोटि युगधारणे रक्षोघ्न दीपाय नमः। यहाँ भन्दाखेरि रक्षोघ्न दीपाय नमः भन्दा हुन्छ। यहाँ ए जम्मै कर्मका साक्षिणे दीपनारायणाय नमः, विभिन्न कलश अन्त्य दियोको पनि विभिन्न नमः कमलनाभाय नमस्ते जलसाइने नमस्ते केशवानन्द भनेर जुन हामीले दियोको देवताको दियो बाल्दाखेरि जसरी पूजा गर्छौँ अथवा प्रार्थना गर्छौँ त्यो धेरै जम्मै भनिरहनु पर्दैन, किनभने यसमा चाहिँ यही नमस्तनन्ताय यही नै सब यही मन्त्र काफी छ। यो दियो पूजामा चाहिँ पितृदीपमा चाहिँ यही मन्त्र काफी छ। अनि रक्षोघ्न दीपाय नमः भनेर भनिसकेपछि भयो, चन्दन अक्षता फुलहरू चढाइयो, धुप, अनि त्यसपछि नैवेद्य भेटी पनि राखिदिइहाल्ने, दीपनारायण नमः भयो होइन। दियो पालिसकेपछि, दियो बालेर पूजा गरिसकेपछि अब अपसव्य हुने, अपसव्य भएर ताम्बुलादिकम विप्रहस्ते दत्वारे। ताम्बुलादिकम भनेको ताम्बुल भनेको जनै, सुपारी, पान इत्यादि पानको पातहरू अथवा पानहरू लिएर विप्रहस्ते दत्वा, विप्रहस्ते भनेको चाहिँ ब्राह्मणको हातमा दिनका लागि दक्षिणाभिमुखो भूत्वा दक्षिण फर्केर उदङमुखस्य पितृब्राह्मणस्य उत्तर फर्केका पितृब्राह्मणको वामजानु स्ववाम हस्तेन स्पृष्ट्वा, वामजानु भनेको आफ्नो देब्रे घुँडा पनि के अरे वामजानु स्ववाम हस्तेन स्पृष्ट्वा अरे त्यो उत्तर फर्केर बसेका ब्राह्मणको, उत्तर फर्केर बसेका कुशका ब्राह्मणको स्ववाम हस्तेन आफ्नो त्यो कर्ताको देब्रे हातले स्पृष्ट्वा भनेको छुने। हेर्नुहोस् है, अब यस्तो गर्ने, देब्रे हातले चाहिँ नि अब दाहिने हातले चन्दन अक्षता फुल जनै सुपारी यिनीहरू सबै लिने, अनि देब्रे हातले चाहिँ यसरी त्यो ब्राह्मणलाई छुने अनि देब्रे घुँडा मार्ने हो कर्ताले। कर्ताले देब्रे हातले देब्रे घुँडा मार्ने, के अरे बाम के अरे ब्राह्मणलाई छुने, ब्राह्मणको बिच भागतिर होइन, बिच अब लामो हुन्छ नि ब्राह्मण त होइन, चारवटा कुसको हुन्छ। ब्राह्मणलाई देब्रे हातले छुने, दाहिने हातले के गर्नु पर्यो? दाहिने हातले चाहिँ अनि देब्रे हात देब्रे घुँडै मार्ने, दाहिने हातले चाहिँ चन्दन फुल जनै सुपारी पनि दाहिने हातमा लिने, यसरी लिने मात्रै, छुन चाहिँ देब्रे हातले छुने ब्राह्मणलाई, दाहिने हातले चन्दन अक्षता फुल जनै सुपारी पानहरू लिने र मन्त्र पढ्ने। अब सङ्कल्प अद्य अद्य अमुकस्य गोत्रस्य अस्मत् पितु अमुक शर्मणो अस्मद् शर्मणो वसु स्वरूपस्य अद्य कर्तव्य। जस्तै अब अत्र अमुक गोत्रस्य भनेको छ नि, स्य भनेपछि षष्ठी विभक्ति, गोत्रस्य अस्मत् पितु षष्ठी विभक्ति लगाउनु पर्यो यहाँ चाहिँ। अब गोत्रस्य अस्मत् पितु अमुक शर्मणो, गोत्रस्यमा गोत्र भन्ने, जस्तै घृतकौशिक गोत्र भन्ने, घृतकौशिक रहेछ भने, आत्रेय रहेछ भने आत्रेय भन्ने, काश्यप रहेछ भने काश्यप गोत्रस्य भन्ने, अस्मत् पितु अमुक नाम शर्मणो, अमुक शर्मणो जे नाम हो त्यही भन्ने, शर्मणो वसु स्वरूपस्य अद्य कर्तव्य साम्बत्सरिकैको दिष्ट श्राद्धे अनेन ताम्बूल गन्ध पुष्पाक्षतेन त्वं मया निमन्त्रितः भनेर भनिसकेपछि ओम निमन्त्रितोस्मि निमन्त्रितः भनेर कर्ताले भन्छ। यो सङ्कल्प कर्ताले पढ्ने। ब्राह्मणले के भनिदिनु पर्यो? ओम निमन्त्रितोस्मि इति प्रतिवचनम। प्रतिवचनम भनेर चाहिँ अर्कोले भन्ने भन्ने अर्थ है। अनि बद्धाञ्जलिम पठेत, बद्धाञ्जली हात जोडेर ओम अक्रोधनै शौच परै सततम ब्रह्मवादिवी। ओहो, अक्रोधनै रे, क्रोध भन्ने क्रोध नै रहित छ रे ब्राह्मणको। शौच परै पूर्ण रूपमा शुद्ध शुद्ध हुनुभएको छ। सततम ब्रह्मवादिभिः भवितव्यं भवद्भिः च मया च श्राद्धकारणा सर्वायास विनिर्मुक्तै कामक्रोध विवर्जितै भवितव्यं भवद्भिर्नोद्यतेन श्राद्धकर्मणि। ओम भवितव्यम इति प्रतिवचनम, भवितव्यम इति प्रतिवचनम भन्ने हैन, प्रतिवचनम ब्राह्मणले भन्दैन ओम भवितव्यम भनेर चाहिँ। अनि पादार्घ ब्राह्मणको अगाडि एउटा दुना राख्ने। कर्ता चाहिँ उत्तर फर्केर बसेका, उत्तरबाट दक्षिण फर्केर बसेका छन्। कर्ताको सिधा अगाडि यो चामलको एउटा टपरीमा अथवा एउटा बोतामा चामल राखेर ब्राह्मण गाड्ने, जनै सुपारी पानको पातहरू इत्यादि सबै चढाइहालियो। निमन्त्रणा भयो। निमन्त्रणा भइसकेपछि ब्राह्मणलाई नमस्कार गरियो अनि हात जोडियो र त्यसपछि पादार्घका लागि ब्राह्मणको अगाडि एउटा दुना राख्ने अनि त्यसपछि जल चढाएर पूजा गर्ने। ओम नमस्ते।
पानको पात पनि चाहिन्छ गुरु?
पानको पात भए चाहिन्छ, नभए साबो पनि भन्छ पहाडतिर चाहिँ हैन। अक्रोध नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यत्फलं कपिलादाने कार्तिकं ज्येष्ठपुष्करे तत्फलं पाण्डव श्रेष्ठ विप्राणां पादशौचने। देवयात्मा दुना लिएर दाहिने हातले त्यहाँभित्र एउटा मोटक राखेर त्यो मोटकले जलसेचन गरिदिने ब्राह्मणलाई। अनि ततो मोटकमादाय अद्य अमुकस्य गोत्र अस्मत्पित। यो स चाहिँ किन भन्नु परेको छ भनेदेखि यो किताबमा त लेखेर रहन्छ स चाहिँ अद्य अमुक स गोत्र। स भने चाहिँ कुतुब हो भनेर भन्छ। कुतुब भने चाहिँ असाध्यै राम्रो समय हो। त्यो स चाहिँ अनिवार्य भन्यो भनेदेखि पितृहरू पनि अधोगतिमा पर्दैनन्, पितृहरूले पनि प्राप्त गर्दछन्। जस्तै किन त्यसो भनेको भन्दाखेरि चाहिँ अब बिहान प्रातःकालमा श्राद्धको कुनै समय छैन। जस्तै प्रातःकालमा चाहिँ मान्छेले अब बिहानै श्राद्ध गर्छन्, एकोदिष्ट श्राद्ध। कसैलाई अफिस जान परेको हुन्छ 9 बजे एकोदिष्ट श्राद्ध गरे हुन्छ, कसैले चाहिँ 9 बजीसम्म पार्वण श्राद्ध पनि सकेको हुन्छ। त्यस कारणले यो श्राद्धको विषयमा त्यो स लगाइसकेपछि चाहिँ त्यो कुतुबको प्रयोगले गर्दाखेरि चाहिँ त्यो सङ्कल्प बढी शुद्धिकरण हुन जान्छ र त्यसपछि त्यसमा चाहिँ अब पूर्ण रूपमा त्यो पूर्ण फल प्राप्त हुन्छ हैन। त्यही कारणले यो कुरा बुझौँ। अब अद्य अमुकस्य गोत्र अस्मपितु अस्मपिता अमुक शर्मन वसु स्वरूप अद्य कर्तव्य सामुद्रिक दीक्षा श्राद्धे।
एस पादार्घस्ते सदा ततः। अब त्यो मोटको चढाइदिने, अनि त्यो दुना जल पनि, दुना जल त चढाइसकेको छ, पहिले चढाइसकेको छ। अब त्यो दुना चाहिँ देब्रे हातमा लिने, दाहिने हातले मोटक लिएर पानी समाउने, चढाइदिने। अनि ततो सभ्येन सभ्य भएर आचमन गर्ने। अनि गृहं प्रवेशयेत्, गृहं प्रवेशयेत् भनेको चाहिँ सभ्य भएर आचमन गरेर ब्राह्मणलाई एउटा कुशको टुक्रा चढाइदिने हैन, ब्राह्मणको लाई एउटा कुशको टुक्रा चढाइदिएर अपसभ्य भएर अनि यसरी हात देखाउने, ओम आगतायम ओम सुस्वागता भयम इदम ओम इदमासराम सदाम ओम आशताम ओम आशते ओम भूर्भुवः ब्राह्मणम उदङ मुखम उपवेशयेत्। ब्राह्मण चाहिँ उदङ मुखम उपवेशयेत् भनेर चाहिँ ब्राह्मण चाहिँ उत्तर फर्केर बस्नुभयो। अनि त्यो भन्ने परिकल्पना भइसकेपछि परम पात्रमा अहङ्करिष्ये भनेर कर्ताले सोध्ने, अनि ब्राह्मणले के भन्नु पर्यो? ओम कुरुस्व, ओम कुरुस्व ततो कुरुस्व इत्यनुगातः, यो कुरा जानेर देवादेवेण इति कण्डिकात्रयेण पवित्रं गन्धादिकं च स्वस्व मन्त्रेण क्षिप्त्वा। जदेवा देवेणम इति कण्डिकात्रयेण तीनवटा मन्त्रहरूद्वारा पवित्रम अनि पवित्र गन्धाधिकम भनेर चाहिँ चन्दन अक्षता फुलहरू चाहिँ भए स्वस्व मन्त्रेण, जुन जुन मन्त्र हो त्यही त्यही मन्त्रबाट हल्दिने चढाउने। करम पात्रम कुर्या ततः मन्त्र्याः। एकजनाले पढ्नु त यो चाहिँ आज चाहिँ जद्देवाबाट शिष्यजीले पढे पनि हुन्छ।
गुरु म पढ्छु गुरु।
ल हुन्छ हजुर।
परमपात्र निर्माण पढ्ने गुरु
हो।
हरि ओम देवा देवहेदनन् देवासस्क्रिमा वयम् अग्निर्मा तस्मादेनसो विश्वान्मुञ्चत्तो गुंहस। ओम जदि दिवा जदि नक्तमेना कुशी चक्रिमा वयं वायुर्मा तस्मादेनसो विश्वान्मुञ्चत्तो गुंहस। ओम जदि जाग्राद्यदि स्वप्नयेना कुशी चक्रिमा वयं सूर्यमा तस्मादेनसो विश्वान्मुञ्चत्तो गुंहस।
ल एउटा अर्को मन्त्र एकजनाले पढ्नुहोस् अब पवित्र यस्तो श्री भक्त सरले भन्नु त।
पवित्रे हरि ओम पवित्रेशो वैष्णवी सवितुर्यः प्रसव उत्पुन्नाभ्याचिन्द्रेण पवित्रेण सूर्यस्य रश्मिभिः।
यति मात्रै हो र तस्य ते।
तस्य ते पवित्रपते पवित्रपूतस्य यत्काम पुनि तच्चकेयम्।
ल अब सन्नो देवी पनि तपाईँ नै भन्नु।
हरि ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितये सं जोर मिश्रवन्तु न।
हाम्रो के अरे यो अर्को मन्त्र चाहिँ तिलोसी चाहिँ के अरे हाम्रो के मन हरि कि के अरे
नवहरि।
हजुर
नवहरि गुरु।
लव के अरे हजुर?
नवहरि।
ए नवहरि कस्तो नयाँ नाम रहेछ कि अहिलेसम्म नवहरि भन्ने चाहिँ थाहा थिएन। अब नयाँ किसिमको चाहिँ नाम सुन्यो कि राम्रो हो। उहाँले भन्नु पर्यो यो तिलोसी मन्त्र चाहिँ।
नवहरि गुरु हुनुहुन्छ?
के आउनु भएको छैन?
नवहरि गुरु अहिले हुनुहुन्न रहेछ। विष्णु पौडेलले भन्नुहोस् त।
कृष्ण पौडेल पनि खै हाम्रो अब
केशव अधिकारी भन्नुहोस् त।
हजुर गुरु नमस्कार। यहाँ अलिक सन्चो नभएर म भन्छु गुरु। हरि ओम तिलोसी सोम दैवत्यो गोसवो देव निर्मित प्रत्नमदभि रिक्तः स्वधाया प्रीतिलोकान प्रीणाहि न स्वाहा। ओम श्रीचस्ते लक्ष्मीश्च पत्यन्न बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यक्तं ईशान ईशानीशाण मुम इखाण सर्वलोकम इखाण। ओम गन्धद्वारं दुरार्खा नित्य पुष्टाङ्ग ऋखिणं ईश्वरी सर्वभूतानां तामि हो व्यहे श्रियम्।
एकछिन पढ्नु।
ओम अछन्नमिमदन्त याव प्रिया अधूसत अस्तो सत स्वभावनभो विप्रानविष्टाय मति यो जान्विन्द्र ते हरि।
अब अस्तो खत अदु खत हैन स्वभाव नभ विप्र नविष्टाय मति जोजानमिन्द्र ते हरि। ल ठिकै छ। अत सभ्यन सभ्य भएर तिनवटा, अब अपसभ्य भएर चाहिँ करम पात्र पूजा गर्ने होइन, सभ्य भएर अब चाहिँ नि सभ्य भएर त्यो तिनवटा कुश लिएर वरिपरि त्यो जलहरू सेचन गरिदिएर अनि यो मन्त्र पढ्ने। ल अपवित्र पवित्र यो शिशिरजीले भन्नुहोस् त।
हरिः ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। ओम पुण्डरीकाक्षः पुनातु, ओम पुण्डरीकाक्षः पुनातु, ओम पुण्डरीकाक्षः पुनातु। त्यो भन्नु पर्दैन।
एकचोटि द्रव्याणि आत्मनञ्च तत्कुशादिमा एकचोटि यो सङ्कल्प पढ्नुहोस् त।
कुन चाहिँ हजुर?
यो यही तल। हजुर, प्रतिज्ञा।
ओम ओम अध्यात्यादि पूर्व संकल्प मुच्चार्य गोत्र के अत्रिगोत्रस्य अस्मत् पितु अमुक शर्मणो वसुस्वरूपस्य अद्य कर्तव्य साम्बसरिकैको दिष्ट श्राद्धमेभिर्व्यरहं करिष्ये मिलेन।
अब हामीले अद्य अमुकस्य गोत्रस्य यो प्रतिज्ञा संकल्पमा चाहिँ पूर्व संकल्प सबै पढ्ने भनेको छ हैन?
हजुर।
जस्तै अद्य अमुकस्य गोत्रस्य अस्मत् पितु अमुक शर्मणु वसु स्वरूपस्य अद्य कर्तव्य साम्बसरिक एकोदिष्ट श्राद्धम एभिर्द्रव्यैरहं करिष्ये भनेर त्यो कुश चाहिँ भुइँमा छोडिदिने। सुन्नु बुझ्नुभयो?
हजुर बुझ्छु गुरु।
ल अब यो मन्त्र पढ्ने, देवताभ्य भन्ने मन्त्र चाहिँ यो गायत्री पितृको गायत्री मन्त्र हो, यसलाई 3 पटक पढ्ने। अनि दामोदर सापकोटा सरले भन्नु पर्यो ल यो मन्त्रहरू। हुनुहुन्न?
आज मेरो घाँटी अलिक खराब छ गुरु।
ए
म भनिदिन्छु नि त गुरु।
ल हुन्छ।
म भन्छु गुरु।
दिनेशले भन्नु नि पहिला।
मेरो आज अलि
हरि ल भन्नु भन्नु तपाईँहरू भन्नु न, म भनौँला अनि के सल्लाह गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ल म भनेको गुरु है।
ल भन्नुहोस् त हजुरले।
हरि ओमः देवताभ्यः प्रीत्यभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वाधायै नित्यमयः नमो नमः।
ल ठिक छ।
म भनौँ गुरु?
तल्लो चाहिँ अर्को साथीले भन्नु। हजुर।
हरि ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
अनि तल्लो शब्द सुबारे सुगर त हाम्रो शिशिरजीले भन्नुहोस् त एकचोटि यो सबै।
हरि ओम। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम सप्तव्याधा दशरणेषु मृगाः कालञ्जरे गिरौ चक्रवाका शरद्वीपे हंसा सरसी मानसे तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगा प्रस्थिता दीर्घमध्वानं यूयं किमवसीदथ। ये विप्रा मुख्या कुरुञ्जाङ्गलेखु जातास्तथा
कुरुजाङ्गलेषु स नै भन्दा हुन्छ, यो पौराणिक श्लोक भए हुनाले।
ये विप्रा मुख्या कुरुञ्जाङ्गलेखु
गलेषु
जातास्तथा दासकुले मृगाश्च कालञ्जरे सप्त च चक्रवाका ये मानसे ते वयमत्र सिद्धा। पञ्चकोशं गया क्षेत्रं क्रोशमेकं गया शिरः यत्र यत्र स्मरेद् विद्वान् पितॄणां दत्तमक्षयं श्रद्धा भूमौ गयां ध्यात्वा तथा देवं गदाधरम् उभाभ्यं च नमस्कृत्य ततः श्राद्धं समारभेत्। गया गजौ गयादित्यौ गायत्री च गदाधर गया गया सुरश्चैव षड्गया मुक्तिदायका।
ईशान विष्णु कमला सन कार्तिकेय बन्ही त्रयार रजनीश गणेश्वराणां कौचामरेन्द्र भव कश्यपानां पादान् नमामि सततं पितृमुक्ति हेतु। ओम गदा गयाय नमः, गदाधराय नमः। अथ दिग्बन्धनम।
यो त गुरुले पढ्नु पर्छ।
दिग्बन्धनम। हजुर हजुर।
यो गुरुले यो माथिदेखि यो पितृभ्यस्तदेखि बिस्तारै पढ्नु पर्छ देवतादेखि।
ल। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम सप्तपाद दशारणेषु मृगा कालञ्जरे गिरौ चक्रवाका सरे दिव्ये हंस सारसी मानसे तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेद पारगा प्रस्थिता दीर्घमध्वानमियं किं वसीदथ। जेबी प्रमुख्या कुलजाङ्गलेषु दासा तथा दासकुले मृगाश्च कालञ्जरे सप्त चक्रवासाम्बाका जे मानसे ते वयमत्र सिद्धा। पञ्चक्रोशं गया क्षेत्रं क्रोशमेकं गया शिरा यत्र यत्र स्मरेत् विद्वान् पितॄणां दत्तमक्षयम्। श्राद्धं दत्त्वा तथा देवं गदाधरम् उपाभ्यं च नमस्कृत्य ततः श्राद्धं समारभेत्। गया गजो गयादित्यो गायत्री च गदाधर गया गया सुरश्चैव षड्गया मुक्तिदायका। ईशान विष्णु कमला सन कार्तिकेय बन्ही त्रयार्क रजनी गणेश्वराणां कौचामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्ति हेतु। ओम गयाय नमः। अनि ओम गदाधराय नमः भने बेला चाहिँ शालिग्रामको पूजा गर्न मिल्छ है। यहाँ चाहिँ चलन चाहिँ गर्दैनन्, काहीँ काहीँ चाहिँ गर्छन्। जस्तै तुलसीको मठमा पूजा गर्दा तुलसीको मठमा पनि यसो फुल यसो चढाइदिने गदाधर भगवान सम्झेर क्या। जस्तै गयामा चाहिँ विष्णु पादुका भन्ने ठाउँ गदाधर भगवानको ठाउँमा पनि गएर श्राद्ध गर्नुपर्छ। श्राद्ध गर्ने ठाउँ चार पाँच ठाउँमा छ क्या। ल अब त्यसपछि गएर दिग्बन्धनम अथवा दिग्बन्धनम निबिबन्धनम छ। दिग्बन्धनम भनेको दिशा बाँध्ने, निबिबन्धन भनेको शरीर बाँध्ने। त्यसका लागि अपसव्येन अपसव्येन दिग्बन्धनम कुर्यात्। दिग्बन्धनका लागि तिलसहित मोटकमादाय तिलान पूर्वादि क्रमेण भक्षमाण मन्त्रान् विकिरे। तिल र मोटक लिएर तिल चाहिँ तिल मात्रै फर्किनका लागि पूर्वादि क्रमेण पूर्वदेखि क्रमेण क्रमण हुँदै पूर्वदेखि पूर्वपछि दक्षिण, दक्षिण पश्चिम अनि उत्तर हैन, अनि आकाश अनि पाताल सबैतिर गर्ने। अब हरि ओम मा अग्निख्वाताः पितृगणाः प्राच्यं रक्षन्तु मे दिशं। ल ॐ मा अपहता असुरा रक्षा गुंसि वैरिखदः। ॐ बरिखदः पान्तु यां यां वै ये पितरः स्थिताः। ॐ अपहता असुरा रक्षा गुंसि वैरिखदः। ॐ मा प्रतीचि मा जपास्तद्वत्तः। ॐ अपहता असुरा रक्षा गंसि वैरिखदः। हरिः ॐ मा उदीचीमपि सोमपाः। ॐ अपहता असुरा रक्षा गुंसि वैरिखदः। ॐ मा ऊर्ध्वस्तरीयमा रक्षेद कव्यवा डनलोप्यद। यसरी पहिला पूर्वमा अनि दक्षिणमा मोटक र तिल लिने अनि त्यसपछि तिल मात्रै छर्कने, मोटक चाहिँ बाँकी हातमै राख्ने। पहिला पूर्वमा, त्यसपछि दक्षिणमा अनि पश्चिममा अनि उत्तरमा अनि आकाशमा, त्यसै गरेर अनि भुइँमा। ओम रक्षभूत पिशाचेभ्यस्तथैवासुरदोषता सर्वतसाधिपस्तेषां यमो रक्षां करोतु मे भनेर भुइँमा। यति भइसकेपछि मोटकम निभ्याम धाम दक्षिणकट्याम धारयेद अनेन मन्त्रेण। मोटकलाई चाहिँ दक्षिणकट्याम भनेर चाहिँ अब यहाँ आयो नि त निबिबन्धन, दिग्बन्धन भयो, निबिबन्धन भनेपछि अब तिनवटा टुक्रा कुश। यही अब यो जुन अहिले हामीले त्यो मोटक र तिल चाहिँ तिल मध्येमा मोटकबाट चाहिँ तिल चाहिँ सबैतिर छर्क्यौँ, पूर्व दक्षिण पश्चिम उत्तर आकाश अनि भुइँमा सबैतिर छर्क्यौँ। छर्किसकेपछि त्यही मोटकमा एउटा फुल राख्ने, फुल राखेर अब वामकट्याम देब्रेपट्टि कट्टीमा दाहिनेपट्टिबाट घुमाएर लगेर अनि उतापट्टि पछाडिपट्टिबाट देब्रेपट्टि कट्टीमा राख्ने अनि मन्त्र पढ्ने हो। ओम नियन्मि सर्वं यद्य मेद्य भवेद्दता स सर्वे सुरा दानवा मया रक्षांसि यक्षाः सपिशाच गुह्याका हता मया यातु दानाश्च सर्वे हैन। इति दिग्बन्धनम निबिबन्धनम च तिलसहित कुशखण्डत्रयं गृहीत्वा तिनवटा टुक्रा कुश तिलमा चोबेर तिलसहित दक्षिणपट्टि फाल्दिने। ओम प्रयान्तो दूरत सर्वे दैत्यया दानवस्तथा सर्वविघ्नोपशान्त्यर्थं क्षिपामि च कुशां स्थिलान्। तिनवटा टुक्रा कुश दक्षिणपट्टि तिलसहित फालिदिने। हालिसकेपछि सभ्येन सभ्य भएर हात जोड्ने। यहाँ चाहिँ सभ्य लेखा छैन, हेर त, यो आसनभन्दा अगाडि सभ्य भएर चाहिँ स्तुति गर्नुपर्छ। ओम नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तमम् इदं श्राद्धं ऋषिकेश रक्षता सर्वतो दिशम भनेर हात जोड्ने। अनि अपसभ्येन अपसभ्य भएर मोटक लिएर पानी समाउने। अद्य अमुक गोत्रस्य अस्मत्पितो अमुक सर्वणो वसु सर्वस्याते कर्तव्य सामस्त्रिक एको दृष्ट श्राद्धेदं मोटक रूपमा सनम ते सुधा। ब्राह्मणलाई मोटक चढाइदिने। ल अब यहाँले नबुझेको कुरो केही छ त? एकचोटि सोधौँ त मलाई। के हजुरको शिशिरजीको के टाउको दुख्यो क्या?
गुरु नबुझेको कुरो भनेको जस्तै एको दिशा श्राद्ध गर्नु पर्यो, गएर कति पपरी चामल राख्ने, कता कता राख्ने, कसरी फर्काउने भन्ने कुराहरू त थाहा भएन।
ए यस्तो हुन्छ, पूर्वपट्टि चाहिँ दियो राख्ने दक्षिण फर्काएर, अनि त्यो कर्ता उत्तरबाट दक्षिण फर्केका छन्, कर्ताको सिधा ब्राह्मण राख्ने, ब्राह्मण चारवटा कुशको ब्राह्मण बनाएर त्यही हो। ल सबैलाई आयो यहाँसम्म?
त्यो दियो फर्काउने छ नि गुरु, त्यो दियो जुन हामी दियोको ज्योति चाहिँ दक्षिणपट्टि हुन्छ कि उत्तरपट्टि फर्किरहन्छ, कस्तो हो त्यो?
दक्षिण फर्काइदिए हुन्छ यहाँ, किनभने विवाद गर्नै पर्दैन।
हजुर।
कसैले अब श्राद्ध जतापट्टि गरे हो त्यतैपट्टि फर्काउने भनेर उत्तर फर्काइदिन्छन् होइन।
हजुर।
तर हामीले यो दियो चाहिँ के हुन्छ भनेदेखि दियो चाहिँ यो कर्मको दियो चाहिँ दक्षिणपट्टि फर्काइदियो भने विवादै रहित हुन्छ क्या। अनि आगोको अग्निको स्वरूप कता छ तपाईँले पढ्नुभयो नि, कस्य गोत्रम किम गोत्रम कपिता कामाता इति काच्यानै गोत्रम शृङ्गी गोत्रम, अग्निको नाम शृङ्गी गोत्रम, शाण्डिल्य पिता, शृङ्गी गोत्र शाण्डिल्य पिता, अरणी माता, उदानो कुछ, उदान भने चाहिँ उदान भनेको चाहिँ पेट क्या, उदान कुछ ऊर्ध्वमुख ललाटमले आकाशपट्टि फर्केको हुन्छ। त्यस कारणले अब दियोलाई चाहिँ दक्षिणपट्टि अब क्या के एउटा यहाँ तल एउटा दिएछ, दीपो देवालये प्राच्या श्राद्धै वै दक्षिणामुखे प्रमादात् व्यत्ययं कर्ता प्रायश्चितं समाचरेत्। अब दक्षिण फर्काएर दियो राख्नु, तर कर्ताले चाहिँ के गर्नु रे भनेदेखि प्रमाद गरेर नगर्नु रे श्राद्ध गर्दाखेरि पनि। त्यसले यस्तो गर्यो, प्रमाद भनेको अहङ्कार घमण्डले के, अनि देखासेखी गर्ने, अनि उसले धेरै दक्षिणा दियो भने ए त्योभन्दा अलिकति म बढी दिन्छु, हाम्रो गुरुको अलिक खुसी हुन्छन् भन्ने, अनि त्यसपछि होइन त्यसका दुई भाग सिधा अथवा यसका त सिधा धेरै छ भनेदेखि त्यसको भन्दा नि म अझ राम्रो गर्छु, यस्तो पनि हुन्छ। श्राद्धको कुरा त्यसलाई थाहा नै रहेछ, गर्ने भएर नि है, गर्न सक्ने भएर नि कस्तो नगरे होला, कस्तो कन्जुस भएको छ भन्छ नि मान्छे, के मतलब, गरे उसैले पाउने, नगरे के मतलब भनेदेखि धेरै कुरामा टिका टिप्पणीहरू कर्महरूको बारेमा देवता पितृहरूको कार्य सम्बन्धमा कसैलाई पनि कसैको पनि टिका टिप्पणी धेरै गर्नु हुँदैन, आफ्नो आफ्नो मनले आउँछ। दान भन्ने कुरा चाहिँ कसैले कर लाएर पनि दान गर्न सकिने होइन, होइन, यो कुरा हामीले बुझ्नुपर्छ। अब यहाँसम्म भयो होइन, आउँछ होइन। अब मोटको मादाय अध्यय, एउटा मोटक लिएर पानी छ भने कर्मपात्रको अध्यय अमुक छ गोत्र अस्म पिता अमुक शर्मणो वसु स्वरूप शतगत साम्स एकोदिष्ट श्राद्धे इदं मोटक रूपमासनं ते सदा ब्राह्मणाय मोटकमासनं दद्या। ल ब्राह्मणलाई मोटकको आसन यसरी दिने। पितृगण अब ल अब त्यसपछि गएर अथ हस्तार्घ, हस्तार्घ भनेको चाहिँ एउटा ब्राह्मणको अगाडि एउटा दुना राख्ने, ब्राह्मणको अगाडि एउटा दुना उत्तर टुप्पो फर्काएर राख्ने, अनि ब्राह्मण अनि त्यसपछि एउटा पवित्र राख्ने। कृत्वा गुरु कृत्वा पवित्र यदि मन्त्रेण उत्तराग्रम पवित्रम क्षिपेत, उत्तर रूपो फर्काएर पवित्रको पवित्र राख्ने। उत्तर भनेको कर्तापट्टि नै फर्किन्छ होइन। अनि पवित्र यस्तो मन्त्रबाट पवित्र राख्ने, सन्नो देवीबाट जल राख्ने, तुलसीबाट तिल राख्ने, श्रेष्ठतेबाट पुष्प राख्ने, गन्धधरमबाट चन्दन राख्ने। यो त तपाईँहरूले यो त आइहाल्छ होइन करम पात्र पूजा गरे हुनाले। अब हस्तार पात्रमा सम्पन्न, हस्तार पात्र उचाल्ने, सुसम्पन्नम भनेर ब्राह्मणले भन्ने, कर्ताले के भन्ने? हस्तार पात्रम सम्पन्नम। ब्राह्मणले के भन्ने? ओम सुसम्पन्नम। फेरि कर्ताले भन्ने ओम हस्तार पात्रम उत्थापयामी भनेर सोध्ने। अनि अब ब्राह्मणले भन्ने ओम उत्थापयस्व इत्यनुगात हस्तार्घ पात्रम वाम हस्ते कृता। यति गरिसकेपछि हस्तार पात्रलाई देवी हातमा लिने। अनि अब त्यहाँबाट उत्तानो हातले चाहिँ यसो छोप्ने, दाहिने हातमा लिएको, देब्रे हातमा लिएको त्यो पवित्र अथवा चाहिँ त्यो देब्रे दाहिने हातमा लिएको त्यो दुनालाई देब्रे हातमा राख्ने र अनि त्यो फुल पवित्र त्यहाँको झिकेर के गर्ने, ब्राह्मणलाई चढाइदिने ओम नमो नारायणाय भन्ने मन्त्रबाट।
अनि उत्तानो हातले नै छोप्ने। अब के गर्ने, उत्तानो हातले यसरी दियो छ भनेदेखि यसरी छोप्ने। ओम हरि ओम ज्यादिभ्य आपः पयसा सम्भुभूर्या अन्तरिक्षा उत पार्थवीर्याः हिरण्यवर्णाजन्यासता न आपः ओ शिवाः सगुंस्यो नासुहवा भवन्तु भनेर यसरी छोपिसकेपछि अब एउटा दाहिने हातले मोटक लिएर पानी समाउने, त्यो दुना चाहिँ देब्रे हातमै राखिरहने। अद्य अमुक गोत्रा अस्मपिता अमुक सर्वण वसु सर्वाद्य कर्तव्य सामाजिक शरीरको श्राद्धे यस हस्तार्घस्ते सदा भनेर त्यो मोटक चाहिँ मा ब्राह्मणलाई चढाइदिने, ब्राह्मणको अनि त्यो दुनाको जल पनि अलिकति चढाइदिने पवित्र हस्तार्घको पवित्रहरू चढाएको ठाउँमा। र त्यसपछि फेरि तदरपात्र भौमद्रुता फेरि त्यो धुन भुइँमा राखिसकेपछि पितृहरूको अब अथवा चाहिँ नि भूमा राखिसकेपछि त्यो ऐन चढाएको घुमाएर चढाएको फुल पवित्र थियो नि, त्यो चाहिँ नमो नारायणाय भनेर चढाएको फुल पवित्र फेरि झिकेर त्यही दुनामा हाल्ने। अनि चक्षुस्पर्श कार्य भन्नु छ। चक्षुस्पर्श कार्य भनेको चाहिँ त्यो दुनाको जललाई जल साइली र बुढी औँलाले चोबेर हरिओम तक्षसुरदेव चक्षुरीति चक्षुरीति मन्त्रेण चक्षुस्पर्श कार्य भनौँ। हरि ओम तक्षसुर्दैव हितं पुरसत शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयश्च शरदः शतात् यसरी भन्ने। र अनि त्यसपछि यति शान्ति लिइसकेपछि अपसभ्यन अपसभ्य भएर हस्तारको पात्रको दुना ब्राह्मणको देब्रेपट्टि लगेर घोप्ट्याइदिने। अनि भित्रै स्थानमसिति इति निब्जम कुरित्वा तदुपरि कुशत्रयं दद्यात्। निब्जम कुर्यात् भनिसकेपछि तदुपरि त्यहाँभन्दा माथि तिनवटा टुक्रा खुस राखिदिने। यस्तो प्रकारको विधि रहेको छ ब्राह्मण पूजाबाट चाहिँ भोलिसम्म। यहाँसम्म यहाँहरूले पानी बनाउनुहोस् है श्राद्ध चाहिँ।
पानी।
यो अग्निस्थापनाको हामीले कति उ गरेपछि एकचोटि प्र्याक्टिकल गर्ने कुरा थियो नि गुरु।
ए हाम्रो प्र्याक्टिकल यस्तो हुने भयो। अब यो ए होम र रुद्री सकिसक्यो है।
हजुर।
ए ल म यसको लागि भोलि र पर्सिमा विचार गर्छु नि त, भन्छु हजुरहरूलाई। 26 गतितिर 24 गतितिर गर्ने त होम रुद्री जोड छ।
होइन, कलेजमा गर्नुभन्दा अगाडि नै गर्ने भन्ने कुरा थियो नि त एकचोटि।
ल गर्ने हजुर, ल हुन्छ, ठिक छ। आजलाई यति नै गरौँ है हजुर। हजुरहरूलाई पनि थकाइको महसुस छ, मलाई पनि त्यस्तै छ। ल तपाईँहरूलाई धन्यवाद, धेरै पढ्नुभयो, यत्रो रुद्री सकियो, अग्निस्थापना सकियो, अब श्राद्ध भइरहेछ, ठिकै छ। अब यो परमात्माको कृपाले अब हजुरहरूले आएर यत्रो समय दिएर पढ्नु भएको छ, ठिकै छ।